पवलजीलाई फेरि धेरै समयपछि खबरम्यागजिनमा मैले स्वागत गरेँ। हामीले गफ नगरेको निकै भयो। तपाईँले पनि न्युजहरू फलो गर्दै आइरहनु भएको होला होइन, मैले पनि गरिरहेको छु। अहिले 2 वर्षपछि, निकै वर्षपछि भनौँ न, फेरि फ्लोरमा वार्ताको कुरा निस्किएको छ। भर्खरै अमित शाह सिलगढी आउँदा हाम्रो क्षेत्रका सांसद राजु विष्टले उहाँलाई भेट्दा अमित शाहले दार्जिलिङ पहाड तराई र डुवर्सका इस्युज जो छ यहाँको पोलिटिकल पार्टीले उठाइरहेको, त्यसको समाधानको निम्ति वार्ता गर्छु भनेको छ अरे भनेर हल्ला चलिरहेको छ। आधिकारिक गृह मन्त्रालयबाट केही पनि आइरहेको छैन। तर त्यो वार्ताको कुरा आउने बित्तिकै फ्लोरमा थुप्रो कुराहरू आइसक्यो होइन। तपाईँले जति हेर्नुभयो होला, गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता दीपक भारतीले पहाड तराई र डुवर्समा छैटौँ अनुसूची, पाँचौँ अनुसूचीहरूको कुराहरू जोड्दै होइन, अन्तमा गएर बिटिआरसम्म कुरा जोडेको पनि तपाईँले देख्नुभयो। गोर्खा राष्ट्रिय काङ्ग्रेसले देशको कुरा गर्दै गरेको पनि तपाईँ देख्नुभयो। भनेपछि हाम्रो फ्लोरमा छैटौँ अनुसूची, पाँचौँ अनुसूची, देश होइन, अनि अर्को बिटिआरसम्मको कुरा छ। तपाईँले पनि हेर्नुभयो होला, दीपक भारतीको कुरा सुन्नुभयो होला। त्यो सुनिसकेपछि दिमागमा के के कुराहरू आयो?
सर्वप्रथम सबैलाई नमस्कार। यस्तो फ्लोरमा कुराहरू त चलिरहन्छ अनि यो वार्ता कुरो भनेको नयाँ कुरो होइन। यो समय समयमा कोही बेला कतिजनाको भनाइ के पनि छ भनेर अब आउने चुनावको लागि एक्सर्साइज पनि हो भन्ने कुरोहरू पनि त्यहाँनिर सुन्न पाइन्छ है। र यसपालि यसरी यो कुरोहरू जब आए पब्लिकमा भनौँ हामी माझमा र आउँदाखेरि चाहिँ एउटा कुरो के लाग्यो भन्दा फिफ्थ सेड्युलको कुरोहरू पनि यहाँनिर आयो।
आयो,
हामीले धेरै समयदेखिको होइन, म यसको लागि एकदम भोकल छु। मैले यसमा धेरैवटा एपिसोड तपाईँ हामीले गरिसकेका छौँ।
गरिसक्यौँ हामीले लगभग निकै भयो।
अनि दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ फिफ्थ सेड्युलमा मात्रै हो है। अनि यसमा चाहिँ के भयो भन्दाखेरि अस्ति त्यो जुन तपाईँले भन्नुभएको जुन चाहिँ कार्यक्रम थियो है, इन्टरभ्यू थियो या अब प्रेस रिलिज थियो, त्यसमा मैले हेर्दाखेरि त्यहाँ के भनेको छ भन्दा चाहिँ पहाड तराई अनि डुवर्सको लागि फिफ्थ र सिक्स सेड्युलबाट कुन चाहिँबाट चाहिँ एउटा के भन्नु एउटा सल्युसन, पर्मानेन्ट पोलिटिकल सल्युसन दिने भन्ने कुरोहरूमा त्यो त्यति साह्रो क्लियर भएन। वेयरएज मेरो स्ट्यान्ड पोइन्टमा चाहिँ के छ भने एउटा संवैधानिक स्ट्यान्ड पोइन्टमा बुझेको चाहिँ के छ भनेर चाहिँ सिक्स सेड्युल कुरा पनि ठिकै हो, सिक्स सेड्युल कुरा पनि त्यहाँ आयो त्यो ठिकै छ, फिफ्थ सेड्युल कुरा पनि त्यो ठिकै छ। र अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर चाहिँ अब फिफ्थ सेड्युल चाहिँ कहाँ लाग्छ त, सिक्स सेड्युल कहाँ लाग्छ? र दुईवटा पावरफुल कानुन हो, यो जहाँसुकै खेल्नु पाउँदैन। र यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकारको निम्ति चाहिँ फिफ्थ सेड्युल हो र दार्जिलिङ डिस्ट्रिक्ट भने चाहिँ पहाड र तराई हो,
अच्छा, डुवर्स जोडिएन,
डुवर्स जोडेन, डुवर्स यहाँ आउँदैन, डुवर्सको यहाँनिर अलिकति उयो पनि छैन है, डको गन्ध पनि छैन।
सम्बन्ध पनि छैन।
डुवर्समा चाहिँ सिक्स सेड्युल हो।
अच्छा,
र जुन चाहिँ उहाँले कुरा गर्नुभयो यहाँनिर गोर्खाल्यान्ड टेरिटोरियल रिजन भनेर, गोर्खाल्यान्ड टेरिटोरियल रिजन चाहिँ डुवर्समा हुने सम्भावना हो र डुवर्सको लागि हो, जसमा चाहिँ सिक्स सेड्युलबाट मात्रै त्यो हुन्छ। धेरैवटा जग्गामा के भन्छ भनेर मैले फिफ्थ सेड्युल मात्रै कुरा गरेँ र सिक्स सेड्युलको कुरा गरेन, विरोध गर्यो भन्ने खालके कतिवटा कुरोहरू पनि यसो कता कता सुन्नुहरू हुन्छ, तर त्यो विरोधको कुरा होइन।
आउँछ।
तर जहाँ चाहिँ जुन कुरो मुनासिब छ त्यो कुरोलाई चाहिँ भन्नु पऱ्यो। म सिक्स सेड्युल पनि बोल्छु, तर सिक्स सेड्युल डुवर्सको लागि मात्रै हो, डुवर्सको लागि बोल्छु। दार्जिलिङ डिस्ट्रिक्टको लागि चाहिँ सिक्स सेड्युल फिट छैन। र त्यही कारणले चाहिँ यो चाहिँ जसले प्रवक्ता हुन्छ या कसैले भन्छ फ्लोरमा या एउटा के पोलिटिकल अरिनामा यो कुरोहरू ल्याउँछ भने चाहिँ इन्टलेक्चुअल होस्, पोलिटिकल पार्टीको कार्यकर्ता होस् या नेता होस् या लेखक होस्, कोही पनि होस्, उहाँहरूले यो कुरो चाहिँ पहिला बुझेको हुनुपर्छ। फिफ्थ सेड्युल चाहिँ हाम्रो पार्सली एक्सक्लुडेड एरिया जो गभर्मेन्ट अफ इन्डिया एक्ट 1935ले दार्जिलिङ डिस्ट्रिक्टलाई बनाएको छ, त्यति बेला बनाउँदा डुवर्स पार्सली एक्सक्लुडेड एरिया बनेको छैन नि त, भिन्नता चाहिँ यो हो।
त्यति बेलाको टाइममा चाहिँ डुवर्सलाई पनि पार्सली एक्सक्लुडेड एरिया भनेर त्यो गभर्मेन्ट अफ इन्डिया एक्ट 1935ले घोषणा गरेको भए चाहिँ फिफ्थ सेड्युल त्यहाँ पनि लाग्थ्यो। तर त्यहाँ के भएन, घोषणा भएन। घोषणा खालि केलाई मात्रै भएको छ, दार्जिलिङ डिस्ट्रिक्टलाई भएको छ। दार्जिलिङ डिस्ट्रिक्ट भन्दाखेरि चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ र सिलगढीको भूभाग, पहाड र तराई। र यहाँ चाहिँ यो कानुनले गर्दाखेरि चाहिँ पछाडि गएर पार्सली एक्सक्लुडेड एरियाहरूलाई चाहिँ फिफ्थ सेड्युलमा राख्यो नि त। आसामदेखि बाहिरको पार्सली एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरियालाई चाहिँ फिफ्थ सेड्युलमा राखेको कारणले चाहिँ उनीहरूले चाहिँ फिफ्थ सेड्युलद्वारा चाहिँ संवैधानिक अधिकार पाउँछ। र यो देख्दाखेरि लिएर चाहिँ हामीले हेर्दाखेरि सिक्स सेड्युलले चाहिँ बिटिआर भनिन्छ। जस्तै अब 18 डुवर्सको आधी भाग 7 डुवर्सलाई त्यहाँनिर के बनायो भन्दाखेरि त बिटिआर बनायो, बोडोल्यान्ड टेरिटोरियल रिजन। अब त्यही हिसाबले चाहिँ जिटिआर यतापट्टि बनाउँदैछ 11 बेङ्गल डुवर्समा। 11 बेङ्गल डुवर्स भनेको बृहत जग्गा हो क्या, ठुलो जग्गा हो। त्यो जग्गालाई अलिपुरद्वार डिस्ट्रिक्ट भन्ने त्यहाँनिर त्यो जग्गालाई चाहिँ सिक्स सेड्युलद्वारा गोर्खाल्यान्ड टेरिटोरियल रिजन त्यहाँ बनिँदैछ। र यसरी यो कुरोहरूलाई सिम्पल प्रकारले छर्लङ्ग राखिदिनु पऱ्यो। अब यहाँ चाहिँ के हुँदैछ प्रब्लम भन्दा चाहिँ नेताले एउटा भाषण दिन्छ या कसैले भन्दैछ या इन्टेलेक्चुअलले पनि यहाँ मिस्टेक गर्दैछ। त्यो मिस्टेक के गर्दैछ भन्दा चाहिँ पहाड तराई डुवर्स भन्दैछ क्या, त्यो होइन नि। पहाड तराई र डुवर्सको एउटै माग होइन, यो अलग अलग माग हो। उनीहरूको अलग अलग संवैधानिक सल्युसन्सहरू छ। यसलाई एउटै गऱ्यो भने चाहिँ त्यहाँनिर सल्युसन नै भेट्दैन, कन्फ्युजन हुन्छ। त्यही कारण त अस्ति त्यहाँनिर यो फिफ्थ नभए सिक्स सेड्युलबाट पाउँदैछ भने त्यस्तो कहिले हुँदैन। फिफ्थ र सिक्स कहिले मिल्दैन कि आपसमा नि, त्यो मिल्ने खालको चुम्बक जस्तो होइन, यो अलग अलग, यसको नेचर अलगै छ, यो चाहिँ क्यारेक्टरिस्टिक्स हुन्छ कि स्पिरिट त्यो अलग्गै छ। त्यो
दीपक भारती अनुसार हो भने 6 र 5 दुईटाबाट मिलाएर चाहिँ एउटा बिटिआर जिटिआर होइन, गोर्खाल्यान्ड टेरिटोरियल रिजन, पहाड तराई र डुवर्सलाई मिलाएर भन्ने उहाँको कुरा छ। भनेपछि त्यो सही भएन।
होइन सही भएन भन्दाखेरि लिएर सबैमा गर्दा सही भएन, त्यो डल्लैलाई हेर्दा सही भएन है, पहाड तराई र डुवर्सलाई लिएर चाहिँ भएन। तर उहाँले कता कता हाल्दाखेरि त्यो सही पनि कता भयो भन्दाखेरि उहाँले फिफ्थ र सिक्स सेड्युल दुइटै कुरो भन्नुभयो, सेड्युल भन्नुभयो, त्यो चाहिँ त्यहाँ डिभाइड चाहिँ गर्नु सक्नु पऱ्यो। डुवर्सको लागि सिक्स सेड्युलले गोर्खाल्यान्ड टेरिटोरियल रिजन त्यहाँ बनिँदैछ, यता दार्जिलिङको संवैधानिक अधिकार फिफ्थ सेड्युलद्वारा पाउँदैछ,
पहाड दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया अन्तर्गत रहेको कारणले त्यो चाहिँ फिफ्थ सेड्युलले खेल्छ त्यहाँ चाहिँ होइन।
फिफ्थ सेड्युलमा आउँछ त्यसको सबै
त्यस कारणले गर्दाखेरि चाहिँ एउटा व्यवस्था जस्तै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर के अरे रिजन भनेर उहाँहरूले जुन चाहिँ भन्दैछ त्यो चाहिँ उहाँहरूले पहाड तराई र डुवर्स मिलाएर भन्दैछ। भनेपछि डुवर्स तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भने पहाडमा अलग व्यवस्था, दार्जिलिङ तराईमा होइन, दार्जिलिङ तराई पहाड तराईमा अलग व्यवस्था, डुवर्समा अलग व्यवस्था, तपाईँले दुईवटा व्यवस्था कुरा गर्दै हुनुहुन्छ।
पहाड तराईमा
तर दीपक भारतीहरू चाहिँ फिफ्थ सिक्स्थ मिलाएर एउटा व्यवस्थाको कुरा गर्दैछ, पहाड तराई र डुवर्स मिलेन नि यो।
उहाँले होइन यसमा मिलाएर भन्नुभएको चाहिँ मलाई लागेन, तर उहाँले भन्नुहुँदै थियो कि सिक्स सेड्युल अनुसार होइन, सिक्स सेड्युल अनुसार चाहिँ अब यहाँनिर दिने हो आयो भने लिएर है, गोर्खाल्यान्ड टेरिटोरियल रिजन आयो भने लिएर, यो त अब सिक्स सेड्युल त आसामलाई मात्रै हो, यहाँ नमिल्ला भन्ने अलिकति त्यहाँ कन्फ्युजन जस्तो मैले अलिक देखेँ। त्यो कन्फ्युजनलाई चाहिँ अब तपाईँको प्रश्नलाई उत्तर दिँदै गर्दाखेरि है, मैले उहाँलाई त उत्तर दिएको होइन, तपाईँलाई मैले भन्दाखेरि फ्लोरमा उठेको कुरामा चाहिँ के हुन्छ भने यसलाई चाहिँ क्लियर कट गर्नु पऱ्यो।
अब फ्लोरमा उठेको कुरा मात्रै हामी चर्चा गरेको त हो।
दार्जिलिङ पहाड जुन चाहिँ छ नि, यो पहाड र तराईको माग अलग्गै हो, यो भूभाग अलग्गै हो, यो डुवर्सको भूभाग अलग्गै हो।
यसको लागि अलगै एउटा व्यवस्था भयो।
यसको इतिहास, पृष्ठभूमि, जियो पोलिटिक्स, यसको जियो पोलिटिक्स, यसको हिस्ट्री, यसको कन्स्टिट्युसन राइट। दार्जिलिङ डिस्ट्रिक्ट भनेको चाहिँ संविधानमा नाम चढेको जग्गा हो नि त, जसलाई संविधानमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भनेर नाम चढाइदिएको छ त्यहाँ, बुझ्नुभयो तपाईँले? र त्यही कारणले गर्दा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ फिफ्थ सेड्युलबाट पायो र डुवर्समा सिक्स सेड्युल चाहिँ स्टेट विदिन स्टेट, बङ्गालभित्रकै एउटा के भन्छ त्यसलाई
व्यवस्था।
व्यवस्थामा चाहिँ त्यो रहन्छ त्यहाँनिर, त्यसलाई सिक्स सेड्युल अनुसार कस्तो पाराले अटोनोमी दिन्छ त्यो सरकारले पनि त्यहाँ गर्छ। तर त्यो चाहिँ स्टेट विदिन स्टेटको के हो, व्यवस्था हो।
यही सम्बन्ध जोडेर म एउटा प्रश्न गर्छु एकछिनबाट। अहिले म एउटा यो थाहा के अरे कुरै कुरामा निस्किगयो, राजु विष्टले पनि माथि सदनमा कुरा उठाउँदाखेरि दार्जिलिङ पहाड पहाड तराई अनि डुवर्स पनि पार्सियली एक्सक्लुडेड एरियाभित्र रहेको कारणले भनेर बारम्बार उहाँहरूले आर्ग्युमेन्ट राख्नुहुन्छ। तपाईँ चाहिँ भन्नुहुन्छ त्यो चाहिँ पहाड तराईमा मात्रै पार्सियली एक्सक्लुडेड हो अनि डुवर्स चाहिँ होइन भन्नुहुन्छ। यो कन्फ्युजन किन भइरहेको छ?
कन्फ्युजन किन भन्दाखेरि लिएर चाहिँ स्टेटमेन्टमा कन्फ्युजन भयो नि त। डुवर्स चाहिँ कहाँनिर भएको छ पार्सली एक्सक्लुड एरिया, त्यो एउटा निकाल्नु पऱ्यो नि त। So 1935 act, government of India act 1935 र अर्डर 1936मा हेर्दाखेरि डुवर्स त्यहाँ हामी पाउँदैनौँ नि त, बुझ्नुभयो तपाईँले? र अब उहाँले कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई थाहा छैन, तर हिस्टोरिकल्ली र कन्स्टिट्युसनली चाहिँ डुवर्स चाहिँ पार्सली एक्सक्लुडेड एरिया होइन। र हामीले यसरी सिधै अब पहाड तराई डुवर्स भन्यो भनेर चाहिँ अब प्रायः यो कहाँ भुल हुँदैछ भने जसले चाहिँ बेसी गोर्खाल्यान्ड र गोर्खा खेल्दैछ नि उहाँहरूले चाहिँ अब त्यहाँ देख्दाखेरि नेपाली भाषी मान्छे देख्छ, अन्त गर्दाखेरि चाहिँ उहाँहरूको मनमा के लाग्छ भने हामी जस्तो त हो भने। तर त्यहाँनिर एउटा भौगोलिक साथसाथमा संवैधानिक एउटा डिमार्केसन छ क्या, त्यसलाई चाहिँ अब मान्छेले जानी जानी पनि देख्न चाहँदैन। मैले भन्नुको तात्पर्य के छ भनेर चाहिँ Darjeeling district partially excluded area हो।
सबैलाई थाहा छ तर रिस्क उठाउन चाहँदैन भनेको हो तपाईँले, होइन?
हुनसक्छ, तर यो चाहिँ अब भन्नुपर्ने हो नि त।
होइन?
यो दार्जिलिङ अब पहाड तराई र डुवर्स भनेर यो एउटा म्याप बनाउने यो कुरा गर्ने बेसी भएको छैन। 2007देखिको अलिकति यो बढेर आयो क्या तपाईँको नि है। पहिला यो कम्ती थियो, तर यो एकदम बेसी बढेर आयो। र गर्दाखेरि यो के हो भन्दाखेरि मान्छेलाई एउटा इमोसनल कन्टेन्ट भएर गयो, तर यो दुइटा चाहिँ अलग अलग हो। अस्ति बबिता महाजनज्यूकोमा नि त्यस्तै कता कता भयो है, मैले देख्दै थिएँ। मैले त्यसमा चाहिँ भन्नु सक्नु पऱ्यो कि यो दुइटा भूभाग चाहिँ अलगै हो र यसलाई चाहिँ संवैधानिक ट्रिटमेन्ट अलगै हुन्छ। र अघि त्यहाँनिर प्रवक्ताले जो फिफ्थ सिक्स सेड्युल भने नि त्यहाँ कन्फ्युजन भएको त्यही हो। सिक्स चाहिँ त्यहाँ खेल्छ, यो चाहिँ क्रिस्टल क्लियर गरिदिनु पऱ्यो नि त।
सबै समस्या छासमिस मिलाएर मुछेर भन्नु चाहिँ भएन, होइन?
मुछेर भन्नु चाहिँ भएन, मुछेर भनेर भन्दा चाहिँ
सिक्स कि त भन्नु पऱ्यो, सिक्सले डुवर्सलाई भन्नु पऱ्यो, फिफ्थले दार्जिलिङलाई भन्नु पऱ्यो तपाईँको अनुसार।
दार्जिलिङ भन्नु पऱ्यो। हजुर हजुर
अच्छा, तपाईँकै मतलाई पछ्याएर गयो भने अहिलेसम्म त अब हाम्रो प्र्याक्टिस हुन्छ नि त, पोलिटिकल प्र्याक्टिस, अभ्यास सुरुदेखि अहिलेसम्म चाहिँ पहाड तराई र डुवर्सलाई एकसाथ लिएर नै छ।
हजुर,
तपाईँ मान्नुहुन्छ नि त्यो त, होइन? छुट्टै राज्य गोर्खाल्यान्ड सबैलाई मिलाएर भन्छ, होइन? जिटिएको दागो पापा बनाउँदाखेरि पनि तराई डुवर्सको कतिवटा मौजाहरू हाल्ने, जिटिएको व्यवस्था व्यवस्थित गर्दाखेरि पनि तराई डुवर्सको कतिवटा मौजा यहीँ हाल्ने भन्ने हिसाबको कमिसनहरू पनि बसेको त त्यो तपाईँलाई पनि थाहा छ, होइन? तपाईँको मतलाई हामीले पछ्याएर गयौँ भने त डुवर्सले डुवर्सको लागि लड्नुपर्ने भयो, पहाडले पहाडको लागि लड्नुपर्ने भयो। त्यसो भने एट्टिजदेखि अहिलेसम्म जम्मै पोलिटिकल एक्सर्साइज त फेरि बेकार जाने भयो, यसको त अर्थ रहेन त फेरि।
त्यही त तपाईँलाई यो कुरो चाहिँ जटिल छ सोच्दाखेरि, तर सजिलो पनि छ बुझ्नलाई है। गोर्खाल्यान्डको आन्दोलन जति पनि भयो है, खासमा हेऱ्यौँ लिएर चाहिँ गोर्खाल्यान्ड चाहिँ तपाईँको डुवर्समा बनिन्छ भन्यो नि त्यहाँ जिटिआर भनेर। 2 वर्ष अगाडि पनि एउटा कुरामा हामीले प्रेस गरेका थियौँ, जसमा चाहिँ सुब्रमण्यम स्वामीले है त्यसलाई विमल गुरुङज्यूले एउटा कुरो फ्लोरमा ल्याउनु भएको थियो है, ल्याउँदाखेरि कि गोर्खाल्यान्ड टेरिटोरियल रिजनको एउटा खेसरा बनिँदैछ, सुब्रमण्यम स्वामीले पनि ट्विट पनि गर्नुभएको थियो।
सुब्रमण्य स्वामीले ट्विट पनि गर्नुभएको थियो बारे हो।
अनि त्यहाँनिर चाहिँ हामीले भनेको थियो यो चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल रिजन चाहिँ कहाँ बनिन्छ यो तपाईँले देखाइदिनुपर्छ। हाम्रो हिसाबले हुन्छ यो डुवर्समा बनिँदैछ, किनभने गोर्खाल्यान्ड चाहिँ डुवर्समा खेलिन्छ, डुवर्समा बनिन्छ र गोर्खाल्यान्ड चाहिँ सिक्स सेड्युलले मात्रै बनिन्छ। गोर्खाल्यान्ड बनिन भने चाहिँ सिक्स सेड्युलै चाहिन्छ, बुझ्नु भएन?
तर त्यो चाहिँ डुवर्समा बनेको।
डुवर्समा मात्रै हुन्छ त्यो चाहिँ। म पनि भन्छु सिक्स सेड्युल हुनुपर्छ, सिक्स सेड्युलमा त्यो व्यवस्था आउनुपर्छ, त्यो चाहिँ कहाँ आउनुपर्छ? डुवर्समा आउनुपर्छ। त्यो चाहिँ भुटानको जमिन थियो नि त्यहाँनिर, बुझ्नुभयो तपाईँले? 11 बेङ्गल डुवर्स, 18मा त 7वटा पनि के भएको छ, सिक्स सेड्युलले नै बिटिआर बनेको छ, बोडोल्यान्ड टेरिटोरियल रिजन सिक्स सेड्युलले बन्यो। अब त्यो सिक्स सेड्युलले बनेको छ 7वटा डुवर्स, अब रहेको छ 11वटा डुवर्स, त्यसलाई पनि के गर्नु पऱ्यो, इन्डियामा इन्कर्पोरेट गर्नु पऱ्यो। अब कसरी गर्ने भन्दा चाहिँ त्यहाँनिर 7वटा डुवर्सलाई जुन प्रकारको एउटा मापदण्डले त्यसलाई बिटिआर बनाएर राखेको छ, त्यही मापदण्डले यता के बनाउनु पऱ्यो, जिटिआर बनाउनु पऱ्यो, गोर्खाल्यान्ड टेरिटोरियल रिजन। बुझ्नुहोस् तपाईँले? त्यो गर्दा चाहिँ के हुन्छ भने डुवर्सको मान्छेलाई पनि जस्टिस भयो, दार्जिलिङको मान्छेलाई पनि जस्टिस भयो।
अब त्यहाँ के हुँदैछ, धेरै वर्ष चाहिँ अब अल्मलिएर हामीले गोर्खाल्यान्ड चाहिँ दार्जिलिङमा खेलिपठायो नि त। र यसमा चाहिँ के छ भने अब डुवर्सको मान्छेलाई फाइदा छ। डुवर्सले कुनै पनि आन्दोलन गर्नु नपरेर डुवर्सले गर्ने सबै आन्दोलन चाहिँ दार्जिलिङले गर्दै नि त।
अच्छा।
बुझ्नुभयो? यत्रो मान्छे मऱ्यो गोर्खाल्यान्डको नाममा दार्जिलिङमा, हजार हजार मान्छे मऱ्यो, विस्थापित भयो, स्ट्राइक 3 दिन, 7 दिन, 21 दिन, 40 दिन, 107 दिन, सम्झिनुहोस् न अब कतिवटा स्ट्राइक गरेर त्यो चाहिँ दार्जिलिङको लागि नभएर डुवर्सको लागि भयो नि त।
40 दिन। अच्छा।
बुझ्नु भएन? विस्थापित भयो, मान्छेले कुटाइ खायो होइन, मान्छेको घरहरू जले यहाँनिर। गोर्खाल्यान्डको आन्दोलन खासमा चाहिँ यो चाहिँ डुवर्सको लागि भएको छ क्या। गोर्खाल्यान्ड चाहिँ त्यहाँ हुन्छ र त्यो मागको लागि चाहिँ दार्जिलिङले त्यहाँनिर भोइस गर्दैछ। हालाकि
भनेपछि जम्मै मैले अघि जे भन्दै थिएँ, जम्मै इफोर्ट जे लगाएको थियौँ गोर्खाल्यान्डको लागि, योगदान त पहाड तराई डुवर्स सबैले दिएको हो नि त, त्यसको बेनिफिसियरी चाहिँ डुवर्स हुने भयो।
हजुर एकदम हजुर सर, डुवर्स हुने भयो। र डुवर्सलाई चाहिँ दार्जिलिङले एकदम ठुलो के भन्नु त्यसलाई के भन्छ, एउटा वर्ड छ नि तपाईँको नि, एउटा सहयोग भन्नु या अब ऋण भन्नु के भन्ने, एउटा क्या एकदम ठुलो काम चाहिँ दार्जिलिङले चाहिँ डुवर्सको निम्ति गरिदिएको छ।
के सहयोग, समर्थ। भनेपछि तपाईँको कुरा सुन्दाखेरि चाहिँ अडियन्सले पनि त्यसरी सोध्छ होला, फिफ्थ सेड्युल अनुसार पहाड तराई डुवर्सको लागि एउटा व्यवस्था हुन सक्दैन, सिक्स सेड्युल अनुसार पनि पहाड तराई डुवर्स मिलाएर एउटा व्यवस्था हुन सक्दैन।
नो नो नो, हुन सक्दैन।
सिक्सले डुवर्सलाई गर्नु पर्यो, फिफ्थले गर्नु पर्यो।
दार्जिलिङ डिस्ट्रिक्टलाई भन्नु पऱ्यो।
यो जहिले पनि आन्दोलन हुँदा पहिला 80sमा पनि सुभाष घिसिङले आन्दोलन गर्नुभयो छुट्टै राज्य गोर्खाल्यान्ड भनेर, त्यो छुट्टै राज्य चाहिँ पहाड तराई डुवर्स मिलाएर आन्दोलन होइन, एउटा राज्य
हजुर, घिसिङको टाइममा चाहिँ कम्ती भयो, त्यो कम्ती थियो। विमल गुरुङको टाइममा चाहिँ अलिक बेसी भयो, ज्यादा भयो।
अलिक बेसी एनिवे, तर जे भए पनि पहाडले चाहिँ तराई र डुवर्सलाई पनि त्यो मुभमेन्टमा हालेर उनीहरूको पनि योगदान लिएर, तर व्यवस्था चाहिँ पहाडको लागि मात्रै थाप्ने काम गरे। सुभाष घिसिङले दागो पाप पहाड तराई र डुवर्स छोडिए होइन। त्यतिखेर पनि डुवर्सका मानिसहरूले तराईका मानिसहरूले पहाडले हामीलाई धोका दियो भन्यो होइन। पछि फेरि विमल गुरुङको आन्दोलन पनि त्यस्तै भयो, तराईलाई पनि भागीदारी बनायो, डुवर्सलाई पनि भागीदारी बनायो, तर सम्झौता गरेर व्यवस्था चाहिँ पहाडको लागि मात्रै बनायो जिटिए। त्यतिखेर पनि डुवर्सले पहाडले हामीलाई धोका दियो, तराईले हामीलाई धोका, तराईले त्यसो भन्यो होइन, धोका दियो भन्यो।
हजुर हजुर,
अब अहिले तपाईँको कुरा जुन आउँदैछ, यत्रो योगदान गरेर डुवर्सले डुवर्सकै खेल, पहाडले पहाडकै खेल्छ, फेरि अर्को धोका डुवर्स चाहिँ हुने सम्भावना देखिएन त।
होइन यो डुवर्सले डुवर्सकै खेल यता यता खेल भन्ने होइन, तर भन्नुको तात्पर्य के भन्दाखेरि जसले खेल्दैछ बिचरा डुवर्सको मान्छे जनता त यहाँ सिधा छ, दार्जिलिङको मान्छे सिधा छ, तर जहाँनिर पोलिटिकल लिडरहरू भयो या इन्टलेक्चुअलहरू भयो, उनीहरूले खेल्दाखेरि चाहिँ अब त्यहाँ बुझेर खेल्नु पऱ्यो नि त।
अच्छा अच्छा, अँ अँ
अब सबैलाई त्योमा होम्याएर भएन नि त। अब दार्जिलिङको कुरोलाई माग्दैछ दार्जिलिङ डिस्ट्रिक्टलाई, ल सुन्नुहोस्, एउटा तपाईँलाई भन्नुभयो कि दार्जिलिङको आन्दोलन गर्दाखेरि जब यहाँनिर कुनै प्रकारको व्यवस्थाहरू आयो, डुवर्स किन छोड्यो त? बुझ्नुभयो तपाईँले? डुवर्स त के कुरा गर्नु, सिलगढी पनि छोड्यो नि त त्यहाँ।
छोड्यो त्यही त।
अब अहिले जिटिएको एरिया कहाँ छ तपाईँलाई थाहा छ?
सुकुनादेखि उँभो
सिलगढीमा, सिलगढी मेन दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ सिलगढी छ, तर जिटिए अन्डर त्यो जुन चाहिँ एडमिनिस्ट्रेसन छ त्यसमा चाहिँ सिलगढीको मेन पार्टहरू छैन नि त त्यहाँनिर।
तराई पनि छोड्यो, डुवर्स पनि छोड्यो। छैन,
अब यहीँ बुझ्नुहोस् तपाईँले, सिलगढीको मान्छेले पनि त्यहाँनिर के गरेको हो, तराईको मान्छेले पनि सपोर्ट गरेको हो, डुवर्सको पनि सपोर्ट गरेको हो, त्यो सपोर्ट जेन्युन सपोर्ट हो उनीहरूको, बुझ्नुहुन्छ नि तपाईँले।
योगदान दिएको
तर यहाँ चाहिँ मान्छेले जसले होमियाए नि उसको गल्ती हो यहाँ,
निस्वार्थ। अच्छा, नेतृत्वको गल्ती भयो।
नेतृत्वको गल्ती। उता पनि ए अब गोर्खै हो त, अब गोर्खा भने उसो भए आसाममा पनि गोर्खै छ, उनीहरूलाई पनि होमियाउने फेरि नि त मिलेन नि त। आफ्नो आफ्नो परिधि हुन्छ क्या, आफ्नो आँगन हुन्छ, त्यो आँगनमा चाहिँ हामीले ठिक खेल्नु पऱ्यो नि त। अर्काको आँगनमा गएर नाच्नु हुँदैन, उनीहरू पनि हाम्रो आँगनमा नाच्नु, तर हाम्रो सपोर्ट चाहिँ जहिले पनि रहिरहनु पऱ्यो। डुवर्सलाई हामी सपोर्ट, मैले भनिनँ दार्जिलिङ डिस्ट्रिक्टले अहिलेसम्म जति पनि गोर्खाल्यान्डको नाममा आन्दोलन गर्यो त्यसले बेनिफिट कसलाई हुँदैछ अहिले? डुवर्सलाई।
डुवर्स।
डुवर्सले आन्दोलनै नगरिकन गोर्खाल्यान्ड टेरिटोरियल रिजन उनीहरूले पाउँछ अन्डर 6 सेड्युल। त्यो हामी देख्छौँ क्या यसै हेर्दा चाहिँ नि, कि डुवर्सको रिजनले चाहिँ त्यो के हुँदैछ, त्यो व्यवस्था त्यहाँ पाउँदैछ। दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ व्यवस्था अर्कै हो, संविधानमा नाम चढेको कुरो पार्सली एक्सक्लुड एरिया भएको कारण फिफ्थ सेड्युल अन्तर्गत उसले पाउँछ। र फिफ्थ र सिक्स सेड्युलमा चाहिँ अब उसो चाहिँ त्यहाँनिर अन्यालो हुनु भएन, क्लियर कट राख्नु पऱ्यो।
यो त नेतृत्व क्लियर कट हुनु पर्यो है।
एकदम एकदम।
नेतृत्व मात्रै होइन, पहाड पनि क्लियर हुनु पर्यो, तराई पनि, डुवर्स पनि।
पहाड इन्टेलेक्चुअल थिङ्क ट्याङ्क भन्छ नि, थिङ्क ट्याङ्क पनि के हुनु पऱ्यो, क्लियर हुनु। दिल्लीमा बस्ने थिङ्क ट्याङ्कलाई भनेको मैले चाहिँ, दिल्लीमा जतिवटा थिङ्क ट्याङ्क छ उनीहरू पनि क्लियर हुनु पऱ्यो।
अच्छा, तपाईँ ठिकै छ, तपाईँको कुरा अनुसार
यो मन दुखाउने कुरा चाहिँ होइन, यो चाहिँ मन दुखाउने कुरा चाहिँ होइन।
यो सन्दर्भ हामीले कहाँबाट उकाउँदैछौँ, कहाँबाट लिँदैछौँ भन्दाखेरि अस्ति दीपक भारतीले भनेको आधारमा होइन, त्यो जुन चाहिँ रिजनको कुरा गर्यो, जिटिआरको कुरा गर्यो, त्यहाँबाट उक्काएर हामीले ल्याएर यो सन्दर्भ जोड्दैछौँ नि त होइन।
हजुर हजुर हजुर
तपाईँको कुरा अनुसार हो भने जुन चाहिँ जिटिआर छ, चाहे त्यो गोर्खाल्यान्ड राज्य होस् अथवा कुनै एउटा निकाय होस् अथवा स्टेट विदिन स्टेट होस्, कुनै पनि एउटा व्यवस्था होस् नि त होइन, त्यो चाहिँ डुवर्समा हुन्छ भन्दैछ।
हजुर
भनेपछि त्यसले एउटा व्यवस्थाको डिजाइन पनि हामीलाई दियो होइन, स्टेट विदिन स्टेट जस्तो कि त केही न केही होइन त्यस्तो।
त्यही हो, स्टेट विदिन स्टेट। सिक्स सेड्युलमा चाहिँ यहाँको चाहिँ त्यही हो स्टेट। अस्ति उहाँले पनि भन्नुभयो स्टेट विदिन स्टेटै हो सिक्स सेड्युल अनुसार चाहिँ।
तपाईँले अघिदेखि कुरा गर्दाखेरि पनि त्यस्तै सुनिँदैछ। तर पहाडको लागि चाहिँ फेरि त्यस्तो चाहिँ के हुन्छ, के हो त पहाडको लागि?
पहाड मात्रै, पहाड तराई,
तराई जिटिआर जस्तै कि अथवा छुट्टै राज्य कि अथवा छुट्टै राज्य हुँदैन भन्दै हुनुहुन्छ तपाईँले पहाडको लागि। तपाईँको लोकेसन, तपाईँको इन्डिकेसन चाहिँ के?
पहाडको लागि चाहिँ मलाई लाग्छ अब त्यसमा मैले अलिकति राजु विष्टज्यूलाई पनि जोड्नु पऱ्यो है। उहाँले भन्नुहुन्छ पर्मानेन्ट पोलिटिकल सोल्युसन, र पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ पहाड र तराई, पहाड तराई भनेपछि लिएर चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिलगढी यो भूभागलाई चाहिँ तपाईँको पर्मानेन्ट पोलिटिकल सोल्युसन दिनुपर्ने हुँदछ। जसमा चाहिँ अस्ति त्यहाँ कता कता कुरा पनि ल्याएँ, आर्टिकल 368 फिफ्थ सेड्युल चाहिँ यस्तो कानुन हो जुन कानुन चाहिँ सबै आर्टिकल इन्डियाको कन्स्टिट्युसनमा एमेन्ड हुन्छ। एमेन्ड नहुने एउटा मात्रै आर्टिकल हो, त्यो आर्टिकल चाहिँ हो आर्टिकल 244(1)। अस्ति त्यहाँ अलिक गजाङगुजुङ हुँदै थियो, मैले त्यो घरिघरि त्यो कुरा भनेको होइन, तर यसलाई मैले अलिकति सिम्प्लिफाई गरिदिएको। आर्टिकल 241(1), 244(1) मात्रै जो चाहिँ फिफ्थ सेड्युल भन्छ त्यो मात्रै तपाईँको लाग्छ, किनभने त्यसलाई रिपिल गर्नु पऱ्यो, किनभने त्यसलाई पुरा गर्नु पऱ्यो। र फिफ्थ सेड्युल पुरा हुँदाखेरि चाहिँ article 368 comes in the picture, बुझ्नु भएन? त्यसले चाहिँ के ल्याउँछ भन्दा एउटा कन्स्टिट्युसनल एमेन्डमेन्ट कुरा ल्याउँछ। र यसले चाहिँ अब कुन चाहिँ कन्स्टिट्युसनलाई चाहिँ आर्टिकललाई चाहिँ एमेन्ड गर्ने, कस्तो खाले कन्स्टिट्युसन आर्टिकललाई चाहिँ यसले कन्स्टिट्युसनल एमेन्डमेन्ट बिल ल्याउने भन्दा चाहिँ यसले चाहिँ आर्टिकल 371F लाई चाहिँ यसले एमेन्ड गर्छ क्या।
अच्छा,
त्यही कारण चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ फिफ्थ सेड्युल खेले, अब मतलब यहाँ खेल्दाखेरि दार्जिलिङको अधिकार पार्सली एक्सक्लुड एरिया त्यहाँ जब फिफ्थ सेड्युलको अधिकार त्यहाँ दिन्छ भने फिफ्थ सेड्युलले चाहिँ आर्टिकल 371F को चाहिँ एमेन्डमेन्टको बाटो तयार पार्छ। यो चाहिँ it's a very powerful कानुन।
त्यो भनेको
यो फिफ्थ सेड्युल भन्ने एकदम पावरफुल कानुन हो तपाईँको नि।
चाहिँ के सिक्किमसँग मर्ज भनेको?
यस, त्यो पनि हुनसक्छ। यस, अब किनभने लिएर यो अब हामी हेर्दा अघि मैले भने तपाईँको डुवर्स चाहिँ भुटानको जमिन भयो, यो चाहिँ तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ के भयो, यो ट्रिटी अब्लिगेटरी भयो नि त, यो चाहिँ के भयो सिक्किमको जमिन भयो। सिक्किमको जमिन हुँदाखेरि लिएर चाहिँ अब यसलाई सिक्किममा हाल्नु पऱ्यो भने चाहिँ कसरी हाल्छ त? अब बार बार हामी सुन्दैछौँ नि त काहीँ न काहीँबाट आर्टिकल 371F चाहिँ it's now going to be amended है। र एमेन्ड चाहिँ कसले गर्छ, कुन चाहिँ आर्टिकलले गर्छ? इदर त्यसले गर्नु पऱ्यो, फिफ्थले गर्यो कि सिक्सले गर्नु पऱ्यो। तर यो चाहिँ partially excluded area out of Assam भएको कारणले गर्दाखेरि फिफ्थ सेड्युलको अन्तर्गत यसले के पाउँदैछ, अधिकार पाउँदैछ। भने फिफ्थ सेड्युलमा त त्यो आउँदाखेरि आर्टिकल 368 त आउँदैछ नि त सिधै, अन्त यसले कहाँ लाँदैछ त हाम्रो हिस्ट्रीदेखि नै टाकटुक सबै कुरो गर्दाखेरि। अब त्यहाँनिर मैले भनिरहन्छु एउटा the requisition land apportionment compensation act 1949, यो अनुसार त सिक्किमलाई त तिरो दिइरहेको 1975सम्ममा, किनभने यो चाहिँ सिक्किमको जमिन हो र सिक्किमको जमिन चाहिँ सिक्किममा चाहिँ हाल्नु पऱ्यो नि त, बुझ्नु हुँदैछ होइन? अन्त त्यो गर्दाखेरि लिएर चाहिँ सिक्किम बिललाई चाहिँ फिफ्थ सेड्युलले गर्दैछ। फिफ्थ सेड्युल बङ्गालमा खेल्नु नै, बङ्गालमा चाहिँ के छ त्यहाँ पार्सली एक्सक्लुड एरिया छ भनेर चाहिँ खेलेको यो, बुझ्नुहुन्छ?
सिक्किम दार्जिलिङ मर्ज बाहेक अर्को अप्सन के छ?
सिक्किम मर्ज बाहेक अरू त कुनै पनि देखिँदैन, किनभने सिक्किमको यो जमिन हो होइन।
जमिन जब चाहिँ सिक्किम एउटा मतलब अलग्गै देश थियो त्यति बेला नै यहाँनिर ब्रिटिस त्यहाँदेखिको इन्डिपेन्डेन्ट इन्डियाले यो जमिन लिएको हो। अब यो जमिन चाहिँ यहाँनिर फर्काउनु पर्ने हुँदछ। किन भन्नुहोस् त, रोचक कुरो के छ भनेर यस्तै खाले जमिनहरू चाहिँ इन्डियाले अरूलाई पनि फर्काएको छ नि त।
अच्छा।
भुटानलाई फर्काएको छ 83 किलोमिटर्सको, स्क्वायर किलोमिटर्स भनौँ न, को देवनगिरी भन्नेलाई इन्डियाको अधीनमा थियो, भुटानलाई दियो त अन्त। बङ्गलादेशले दिएको छ, बङ्गलादेश कन्क्लेभ भन्ने क्या त, ठुलो जग्गा होइन मुनि, त्यो बङ्गलादेशलाई फर्काइदिएको छ।
अच्छा।
यो चाहिँ के छ भने इन्टरनेसनल बाउन्ड्री सिम्प्लिफिकेसन भन्छ कि, यसमा चाहिँ तपाईँको यो पर्छ। यो पर्दाखेरि चाहिँ अन्त गर्दाखेरि अब भनौँ अब जो इन्डियामा यहाँ एब्जर्ब एरिया भएर बसेको छ, इन्डियाले चाहिँ अब यो जमिन सिक्किमलाई फर्काउनु पऱ्यो, फर्काउनु दिनु पऱ्यो। हालाकि सिक्किम एउटा इन्डियाको स्टेटै हो, तर यहाँ यसलाई के गर्नुपर्छ, फुल्ली इन्कर्पोरेट गर्नुपर्छ। यो अहिले दार्जिलिङ त्यसै बसिरहेको छ नि त अहिले।
अच्छा ठिक छ, सिक्किम मर्जको त तपाईँले सुरुदेखि नै कुरा गर्नुभएको, हामी हरेक बसाइमा प्रायः त्यही कुरा गर्नुहुन्छ। तर भर्खरै एउटा अलिकति बबाल बन्ने किसिमको कुरा बयान पनि आयो, तपाईँलाई पनि थाहा छ होला। गोर्खा राष्ट्रिय काङ्ग्रेसका भरत दोङले होइन छिटोभन्दा छिटो सिक्किमसँग दार्जिलिङको एकीकरण गरेन भने होइन हामी देशको माग गर्छौँ पनि भन्नुभयो। उहाँले ब्रिटिस हाई कमिसनसम्म जान्छु पनि भन्नुभयो होइन। यो के हो यो चाहिँ खासमा? यो अलिक फरक आयो नि त यो बयान, यस्तो बयान, यस्तो किसिमको बयान योभन्दा अघि हामीले सुनेका पनि थिएनौँ होइन। कि भरत दोङहरूको त्यो धैर्यता टुटेर भन्नुभएको हो कि अब यो ब्रिटिस हाई कमिसनमा जाने भनेको के हो? यसले अलिकति फ्लोरमा चाहिँ के अरे सतहमा चाहिँ कन्फ्युजन जस्तो अस्पष्ट कुराहरू जस्तो आयो। तपाईँले पनि पक्कै सुन्नुभयो त्यो, के हो यो?
मैले पनि त्यो सुनेँ तपाईँको है, भारत सरकारले मानेन भने एक महिनाको अल्टिमेटम उहाँहरूले दिनुभएको थियो, त्यो मैले सुनेँ।
एक महिनाको अल्टिमेटम।
अन्त यसै हेर्दाखेरि अन्त दार्जिलिङको जुन चाहिँ अधिकार छ, जुन चाहिँ अब एउटा के भन्नु पावर छ, त्यो चाहिँ देश बनिने रहेछ। अन्त यहाँ त काउन्सिल माग्दैछ फेरि होइन, यसरी पनि बुझ्नु पऱ्यो नि। गर्दाखेरि त्यो उहाँहरूको स्ट्यान्ड हो एउटा है, उहाँहरूको एउटा स्ट्यान्ड हो। उहाँहरूले भन्नुभयो कि
त्यो स्ट्यान्ड कतिको भ्यालिड स्ट्यान्ड हो भने?
यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ एउटा कस्तो देख्दाखेरि धेरैवटा नेग्लिजेन्स भयो यहाँनिर है।
अच्छा।
यो चाहिँ हामीले भनिरहन्छौँ दार्जिलिङ चाहिँ last of the partially excluded area as well as the absorbed area, जसलाई चाहिँ इन्डियामा इन्कर्पोरेट गर्नुपर्छ है। यो अहिले कन्स्टिट्युसनली इन्डियामा इन्कर्पोरेट भएको छैन, सुन्नुहुँदैछ? यसै कारणले चाहिँ उहाँहरूले अब यो कुरालाई उठाउनु भएको होला, ब्रिटिस हाई कमिसनमा जान्छु भन्ने कुरो है। र अब यदि यो इन्डियामा इन्कर्पोरेट भएको छैन भनेर र यसलाई गर्नुपर्छ, हामी भन्दैछौँ नि, यो फिफ्थ सेड्युलले चाहिँ इन्डियामा इन्कर्पोरेट गर्छ। फिफ्थ सेड्युल कहाँको कानुन हो? इन्डियाको पावरफुल कानुन हो, जसले गर्दा चाहिँ धेरैवटा स्टेटहरू इन्डियामा बनाइसके फिफ्थ सेड्युलले है। र स्टेट बनाउने यत्रो ठुलो एउटा कानुन अब वेस्ट बङ्गालमा लागेको छ। वेस्ट बङ्गालमा एउटा मात्रै छ partially excluded area, absorbed area, Darjeeling district. अब यसलाई चाहिँ के गर्नु पऱ्यो, टुङ्गो लाउनु पऱ्यो। टुङ्गो लाउने हामी त्यहीँ देख्छौँ, टाल्लेको जमिन छ होइन, त्यहाँदेखि आर्टिकल 371F Sikkim and Darjeeling मात्रै त हो, Sikkim and Darjeeling article 371F त्यो राखेँ, एमेन्डमेन्ट त्यसरी गरिदियो नाम
अघि तपाईँले जुन चाहिँ एमेन्डमेन्ट भन्दै हुनुहुन्थ्यो त्यो त्यहाँको लागि होइन त?
त्यहाँको लागि एमेन्डमेन्ट, बुझ्नुभयो तपाईँले? अन्त यहाँ गर्दा अब यहाँ देशको कुरा उठ्यो है, उहाँहरू ब्रिटिस हाई कमिसन जान्छ भन्दाखेरि लिएर ब्रिटिस हाई कमिसनमा जानु भनेको चाहिँ एउटा के छ भने कहीँ न कहीँ कतैबाट चाहिँ यो भूभागहरू चाहिँ ब्रिटेनसित, ब्रिटिस एम्पायरसित यो के भएको थियो, यसको एसोसिएसन थियो क्या, त्यो एसोसिएसन छ अहिले पनि भन्ने केही बुँदाहरू या केही कुरो उनीहरूले चाल पाएर यो उनीहरू जानु उहाँहरूले भन्नुभएको। अब यसमा चाहिँ के छ भने यदि हाम्रो कुरोको चूडान्तमा पुग्दैन, हाम्रो कुरोहरूको इन्डियन गभर्मेन्टले, गभर्मेन्ट अफ इन्डियाले यो ठिक समयमा हामीलाई दिँदैन र यसलाई टङ्गाएर राख्छ भनेर चाहिँ हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पनि जान सक्छौँ हामी।
अच्छा।
त्यो चाहिँ हेग भन्छ क्या नेदरल्यान्ड्समा नि, the Hague.
सुभाष घिसिङले पनि यसको सन्दर्भ उठाएको रहेछ।
हेगमा, त्यहाँ हेगमा चाहिँ हामी किन जानु, त्यहाँ कस्तो खालको कुरोहरू बनिन्छ? इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ तपाईँको कुनै पनि डिस्प्युटेड टेरिटोरीहरू छ संसारमा, कुनै पनि स्टेटमा, स्टेट भनेपछि देशमा, छ भने लिएर चाहिँ त्यसको चाहिँ उनीहरूले सर्वे गरेर रिसर्च गरेर त्यसको ओपिनियन निकालेर छिनाफानाको लागि एउटा के न के बनाउँछ, एउटा बाटो तयार पार्छ क्या, बुझ्नुहुँदैछ?
सरकारलाई दबाब बनाउनको लागि त सुभाष घिसिङले पनि यस्तै कुराहरू त गरेको नि त नि।
यही कुरा हो। किनभने अल्टिमेटली अब यहाँ ब्रिटिस हाई कमिसनमा गयो, ब्रिटिस कमिसनमा गयो, ब्रिटिस कमिसनले अब उहाँहरूको प्रकारले उहाँहरूले उहाँ जानुहुन्छ, अब त्यहाँ के हुन्छ, तर अल्टिमेटली हाम्रो चाहिँ यस्तो अब पावर बोकेको जग्गा हो जसलाई चाहिँ अब यो पावरफुल छ नि त, यो पावरफुल जग्गालाई चाहिँ अब हाम्रो former president of India Pranab Mukherjee Darjeeling आउँदाखेरि दार्जिलिङलाई के भने it's a mini India भन्यो नि त। मिनी इन्डिया किन भन्यो त?
अच्छा।
त्यसको इन्डिया बनिने खाले पावर रहेछ नि त, होइन? अनि त्यही कारण उसले काहीँ न काहीँ एउटा अलिक साङ्केतिक भाषामा यो कुरो भन्यो। र मलाई लाग्छ यो ब्रिटिस हाई कमिसन जानु भन्ने कुरो पनि एउटा सायद के अरे लिगलै हो।
अच्छा।
र यो कुरा लिएर हामी इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा नै हामी जान सक्छौँ। त्यहाँनिर चाहिँ के हुन्छ भनेर उनीहरूको चाहिँ कामै त्यो हुन्छ कि कुनै जग्गामा अब इन्टरनेसनल बाउन्ड्री सिम्प्लिफिकेसन, अघि मैले भनिनँ, यो त हाम्रो इन्टरनेसनल बाउन्ड्री सिम्प्लिफिकेसन हो नि त। दार्जिलिङ डिस्ट्रिक्ट भनेको त्यत्रो ठुलो जग्गा होइन है, तर यसको अधिकार छ, यो चाहिँ एउटा ट्रिटी अब्लिगेटेड जग्गा हो र यसलाई टुङ्गो लाउनुपर्छ। र अब यहाँबाट टुङ्गो लागेन भने सायद हामीले हेल्प बाहिर पनि ल्याउनु पर्ला। मैले कता कता त्यहाँनिर कमनवेल्थको पनि कुरा सुनेको थिएँ मैले।
अच्छा। हामी कमनवेल्थमा पनि छौँ पनि भन्दै
कमनवेल्थ भनेपछि के हो भन्दाखेरि कमनवेल्थ चाहिँ एउटा group of association of countries हो। धेरैवटा देश परिन्छ जुन देशहरूलाई चाहिँ कुनै समयमा ब्रिटिस एम्पायरले के गरेको थियो, राज गरेको थियो।
अच्छा।
र त्यो राज गर्दाखेरि जब यहाँबाट उनीहरू गए, मानिलिउँ अब इन्डियालाई चाहिँ के राख्यो, एउटा ब्रिटिस डोमिनियन बनायो नि त। यो ब्रिटिस डोमिनियन चाहिँ कहाँ रह्यो, is a part of Commonwealth भयो। जस्तै पार्ट
अङ्ग्रेजले उपनिवेश बनाएको देशहरू जति ठाउँहरू जति।
अफ कमनवेल्थ उपनिवेश चाहिँ अलिकति अर्कै भयो, यो चाहिँ अलिकति संवैधानिक प्रकारले आयो।
अच्छा।
यो चाहिँ
ओके। अच्छा।
कमनवेल्थमा चाहिँ जब चाहिँ हामी हेर्छौँ भने क्यानाडा छ, न्युजिल्यान्ड छ, साउथ अफ्रिका छ है, त्यहाँदेखिको अब यस्तो धेरै कन्ट्रीहरू छ, अस्ट्रेलिया पनि छ, त्यो इन्डिया पनि छ। अन्त यो देशहरूमा चाहिँ के हुन्छ भने यो देशहरूको चाहिँ काहीँ न काहीँबाट एउटा कन्ट्रीको हेड भनौँ, एउटा हेड अफ the state चाहिँ ब्रिटिस क्राउनलाई चाहिँ मान्छ क्या।
अच्छा।
अहिले पनि त्यसो हेर्दा चाहिँ अब ब्रिटिस मोनार्क भन्छ कि, मोनार्क या क्राउनलाई चाहिँ के मान्छ, यो देशहरूको हेड।
प्रमुख मान्छ।
यहाँ यो फुल अटोनोमी पाए यिनीहरूले, प्रेसिडेन्ट छ त्यहाँ, प्राइम मिनिस्टर छ, क्याबिनेट छ, उनीहरूको आफ्नै छ, स्टेटमा छ उनीहरूको होइन, अब सबै आफ्नै अटोनोमी, फुल अटोनोमी पाएर फुल्ली कन्ट्री नै छ, एउटा युनियन नै बसिरहेको छ। बट स्टिल त्यसको माथि चाहिँ के छ, एउटा स्टेट हेड चाहिँ कमनवेल्थले गर्दाखेरि पार्ट अफ कमनवेल्थ भन्ने कारणले चाहिँ ब्रिटिस मोनार्कलाई चाहिँ मान्नै पर्छ। त्यही कारणले चाहिँ हामीले क्रिकेट खेल्नै पर्छ नि त।
अह।
क्रिकेट कसले खेल्छ? न्युजिल्यान्ड होइन, क्यानाडाले पनि खेल्छ, अस्ट्रेलियाले खेल्छ, साउथ अफ्रिकाले खेल्छ, इन्डियाले खेल्छ। बुझ्यो नि तपाईँले? यो ब्रिटिस डोमिनेन्सहरू थियो नि त्यहाँनिर, यो त पार्ट अफ कमनवेल्थ भएको कारणले चाहिँ यो गेम खेल्दा चाहिँ के हुन्छ भन्नुहोस् त, अब अलिकति भए पनि कमनवेल्थको स्पिरिट चाहिँ बाँचिरहन्छ क्या।
अच्छा।
So this Commonwealth countries they have to play this game. मलाई लाग्छ त्यो काहीँ न काहीँ क्रिकेट खेलिरहनु पऱ्यो, कमनवेल्थ एउटा अन्डरस्ट्यान्डिङ बसिरहनु पऱ्यो। त्यही कारणले चाहिँ उहाँहरूले हामी कमनवेल्थमा पनि छौँ भनेर चाहिँ यो भन्नुभएको।
हुन्छ।
र विशेष गरी हाम्रो जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको एउटा Jio politics as well as यसको एउटा स्ट्यान्ड छ, कन्स्टिट्युसनल स्ट्यान्ड छ, यो चाहिँ एउटा पिक्युलियर छ क्या, युनिक छ इन्डियाभरिमा, यो चाहिँ युनिक जग्गा हो, पावरफुल पनि छ, युनिक पनि छ। अन्त अब उहाँहरूले अब देश माग्यो भनेर अब उहाँहरूको स्ट्यान्ड हो, त्यसमा मलाई त्यो भन्नु केही छैन। तर उहाँहरूले जुन चाहिँ ब्रिटिस कमिसन, ब्रिटिस हाई कमिसनको कुराहरू गर्नुभयो त्यो चाहिँ एकदम के छ, मुनासिब कुरो हो, राम्रो कुरो।
ओके ओके। एनिवे, हामीले वार्ताबाट सुरु गरेको थियौँ कुरा, होइन?
हजुर
वार्तामा टुङ्ग्यौँ।
हजुर
हुन त यो वार्ता हुन्छ हुँदैन, किनभने राजु विष्टहरूले पर्याप्त मात्रामा वार्ताको बारेमा ढाँटेका छन्, जनतालाई झुक्क्याएका छन्, होइन, छलेका छन्, हुन्छ भनेर गरेका छैनन्।
हजुर हजुर।
पहिलो वार्ता गरेर पहाड तराई डुवर्सको सर्वाङ्गीण विकासको निचोड निकालेर दोस्रो वार्ता गर्दै गरेनन्। अब यसपालि मौखिक आश्वासनसम्म त आएको छ, अब फ्लोरमा एउटा बहसको रूपमा बसेको छ, यो वार्ता हुन्छ हुँदैन थाहा छैन। यदि भइगए त्यो वार्तामा चाहिँ के कुरा उठ्नु पर्यो? अनि त्यहाँ अब तपाईँको कुरा अनुसार हो भने तराई र पहाडको लागि एउटा व्यवस्था, डुवर्सको लागि एउटा व्यवस्था भनेपछि त्यो वार्तामा त्यो दुइटै व्यवस्थाको बारेमा कुरा हुनुपर्ने हो कि? त्यसो हो भने बङ्गाललाई पनि उनीहरूले वार्तामा बोलाउँछु भन्दैछन्, त्रिपक्षीय वार्ता भनेको छ। अब यो चौपक्षीय वार्ता पो हुनुपर्ने हो कि सिक्किमलाई पनि बोलाउनु पर्ने हो कि होइन? अब यहाँ थुप्रो कुराहरू देखियो नि त, सतहमा कुरा आइसकेपछि त कुरा त गर्नु पर्यो होइन। नेताहरूले एउटा कुरा भनिराखेर छोड्छन्, त्यसको गहिराइसम्म पुग्ने बौद्धिकहरू पनि छैनन्, बताइदिने बौद्धिकहरू पनि छैनन् हामीसँग। त्यस कारणले गर्दाखेरि हामी यसो गफै गफमा कुराहरू कोट्याउँछौँ, निकाल्छौँ, ताकि होइन अडियन्सहरूलाई यसो थाहा होस्, अलिकति जानकारी होस्, अथवा हामीले रङै बोलेका छौँ भने पनि त्यसलाई करेक्सन गरोस्, ताकि एउटा बौद्धिक डिस्कोर्सको एउटा वातावरण बनोस् भन्ने छ होइन। के हुनुपर्ने त त्यो वार्तामा?
अब यो अहिलेको जुन चाहिँ वार्ता भइरहेको छ, यो वार्तामा चाहिँ रङ हुँदैन है, एउटा कुरो चाहिँ याद गर्नुभयो तपाईँले। र जुन चाहिँ यहाँ भन्दैछ यो चाहिँ एउटा कन्स्टिट्युसनल पर्सपेक्टिभ हो, यो मेरो गोजीबाट मैले दिएको होइन है। या अब कसैले भनेर चार पाँचजना मिलेर यस्तो यस्तो बनाउन भनेर त्यो दार्जिलिङ र डुवर्सको म्याप बनाएको जस्तो होइन। तर यो चाहिँ के छ भने कन्स्टिट्युसनमा, संविधानमा के चाहिँ रहेछ प्रोभिजन, त्यसलाई अध्ययन गरेर त्यसलाई सिकेर त्यसलाई निकालेर यो ठिक रहेछ भन्ने कुरोमा चाहिँ यो के छ, यो वार्ता चाहिँ ठिक छ है। यो अब के भन्छ बेस छ एउटा, यो माथि एउटा बसेको छ।
नेताहरू मुद्दाले लिएर विभिन्न किसिमको अन्यलतामा छन् होइन।
सुन्नुहोस्, अब यो यहाँनिर तपाईँले भन्नुभयो नि, अब यो आउने वार्तामा कस्तो खालके विषयवस्तु राख्नुपर्ने हो है, पार्लियामेन्टमा कस्तो खालको विषयवस्तु राख्दैछ त अहिले, त्यसलाई हामी याद गरौँ न।
ओके।
पार्लियामेन्टमा ठिक प्रकारको विषयवस्तु नै उठेको छैन। हिस्ट्री बताउँदैछ, राम्रो बताउँदैछ, तर हिस्ट्री अनुसार संविधान अनुसार हामीलाई देऊ भनेर कसैले भनेको छैन नि त, न एमपीले भन्दैछ न कसैले भन्दैछ। न हाम्रो एमपीले यदि उहाँले एउटा मध्यस्थ गर्नुहुँदैछ, यसलाई एउटा वार्ता आउँदैछ, पार्टी कोही पनि होस्, त्रिपक्षीय होस् चौपक्षीय जे पनि होस्, यो चाहिँ भन्नु पर्यो दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ संविधान अनुसार, यो त एकदम करेक्ट हो, यो चाहिँ यो भुल हुँदैन भन्दाखेरि पाँचौँ अनुसूचीबाट यसलाई डेलिभर गर्नुपर्ने हुने रहेछ। अनि डुवर्सको भूभाग 11 बेङ्गल डुवर्सको भूभाग चाहिँ यो चाहिँ 6 सेड्युल अन्डर डेलिभर गर्नुपर्छ जिटिआर, जहाँनिर चाहिँ 11 जाति पनि के हुँदैछ, ट्राइबल हुँदैछ। अब 11 जाति ट्राइबल हुनुपर्छ भनेर डुवर्समा कहिले आन्दोलन भयो? दार्जिलिङमा भएन। तर त्यो 11 जाति कहाँ हुँदैछ त? डुवर्समा हुँदैछ।
डुवर्समा।
किन 6 सेड्युललाई त त्यहाँनिर त चाहियो नि त ट्राइबल पपुलेसन त्यहाँनिर। अन्त डुवर्सलाई त एक दार्जिलिङ गर्दा धेरै नै फाइदा भइरहेको छ। अब डुवर्सको आन्दोलन र दार्जिलिङको आन्दोलनलाई हामी कम्पेयर गर्नु सक्दैनौँ नि त हामी, होइन? दार्जिलिङमा त भयानक आन्दोलन भएको हो नि त, तर त्यसको फल चाहिँ के हुन्छ, अब अन्तमा गएर चाहिँ डुवर्सले पाउँदैछ। दार्जिलिङको चाहिँ एक्चुअल आन्दोलन सुरु भएको छैन।
अच्छा।
अब यो आन्दोलन चाहिँ यो बैठकहरूबाट सुरु गर्नु पऱ्यो, पार्लियामेन्टमा गएर बोल्नु पऱ्यो राजु विष्टले, हाम्रो एमपी जो हामीले यहाँनिर के भन्छ भोट हालेर पठाएका छौँ, उहाँले चाहिँ उहाँ गएर भन्नु पऱ्यो दार्जिलिङ चाहिँ as a partially excluded area Darjeeling district, यसलाई चाहिँ अन्डर फिफ्थ सेड्युल चाहिँ हामीलाई यसको अधिकार दिनुहोस् भनेर यो चाहिँ राखिरहनु पऱ्यो फ्लोरमा।
ओके।
त्यति मात्रै भन्नु पऱ्यो, सरकारलाई लामो कथा भन्नु पर्दैन नि है। ठिक ठिक कुरा वर्ड भन्यो भने उसले पक्रिहाल्छ कि ए यहाँको मान्छेले चाहिँ अब उसले बोलेको भनेको दार्जिलिङको सारा बासीले बोलेको हो नि त। अब चाहिँ राजु विष्टले भन्नै पर्छ। अब सिक्स सेड्युल कुरा कताबाट आउँदैछ, त्यो चाहिँ कसको लागि भयो? डुवर्सको लागि भयो। डुवर्सलाई पनि फाइदा छ त्यसमा, हामीलाई पनि फाइदा छ। र यसमा चाहिँ सबैतिर विन विन नै छ तपाईँको नि। अन्त यो चाहिँ अब गभर्मेन्ट अफ इन्डिया, सेन्ट्रल गभर्मेन्टको चाहिँ एउटा मतलब यो उहाँहरूको कुरो भयो, उहाँहरूको कुरो भयो।
त्यही त, त्यसको लागि हो भने त वार्तामा एउटा सहमति बनाउनको लागि, किनभने के अरे लोकसभामा कोही बेला सरकारले बिलको रूपमा कुनै पनि व्यवस्था बनाउनु पर्यो भने त्यसको अघि बहस भइसकेको हुनु पर्यो। त्यो बहस चाहिँ वार्ताको रूपमा भइरहेको हुन्छ नि त, त्रिपक्षीय वार्ता होइन, अनेक वार्ता भइरहेको हुन्छ नि त।
हजुर,
मैले तपाईँलाई त्यही सोधेको थिएँ। ओके ठिक छ, त्रिपक्षसम्म चाहिँ उहाँहरूको कुरा छ, तर तपाईँको कुरा अनुसार हो भने त चौपक्ष पो हुनुपर्ने हो कि भन्ने मेरो अन्दाज थियो कि।
चौपक्षीय चाहिँ हुँदैन, किनभने लिएर यो जुन चाहिँ तपाईँको फिफ्थ सेड्युल कुरा छ है, अब सिक्स सेड्युलमा चाहिँ त्रिपक्षीय हुन सक्ला है, किनभने त्यो चाहिँ स्टेट विदिन स्टेटको कुरा हो।
ओके।
यसमा चाहिँ के भन्छ, प्रायः मानिसहरूले के भन्छ भने सिक्किमलाई पनि बोलाउनुपर्छ भन्छ क्या, त्यो राम्रो कुरो हो। तर यसमा सिक्किमले यस नो, अस्ति आयो नि सिक्किमबाट पनि धेरैवटा प्रतिक्रिया होइन आइरहेको छ कि हामीले सिक्किम विलय माग्दैन।
आइरहेछ, आइरहेछ, अहिले व्यापक आइरहेछ।
त्यो त उनीहरूको एउटा धर्म हो, उनीहरूले पोलिटिकल पार्टी भएको कारणले उनीहरूले भन्नुपर्छ। तर आज यो दार्जिलिङ डिस्ट्रिक्टको कुरो चाहिँ संवैधानिक विषय हो नि त, र संवैधानिक विषय चाहिँ यो चाहिँ कसको कुरो हो? यो चाहिँ प्रेसिडेन्टको कुरो हो, प्रेसिडेन्ट अफ इन्डियाको।
ओके।
र यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ गभर्मेन्ट अफ इन्डियाले संवैधानिक रूपमा यसलाई सर्ट आउट गर्दाखेरि लिएर चाहिँ सायद यस्तो के अरे के भन्छ यो अहिले तपाईँले के भन्छ बैठकहरू के बैठकहरू त्यस्तो आवश्यकता पर्दैन, बुझ्नु भएन?
ओके।
यो चाहिँ पार्लियामेन्टको कुरो भएर जान्छ त्यहाँनिर, अर्डिनेन्सको कुरोहरू आउँछ यहाँनिर।
त्यसो भने सांसदले लोकसभामा कुरा राख्नु पर्यो, त्यसपछि
आर्टिकल होइन, त्यो होइन, त्यो चाहिँ राख्नु पऱ्यो, तर गभर्मेन्ट अफ इन्डियाकोबाट इनिसिएटिभ हुनु पऱ्यो नि त, बुझ्नुभयो तपाईँले?
अच्छा।
राख्नु भनेको चाहिँ अब चाहिँ यहाँका मान्छे चाहिँ आफ्नो संवैधानिक अधिकार लिएर चाहिँ अवेर भएछ भनेर राजु विष्ट एकजना बोल्दा चाहिँ दार्जिलिङको सारा जनसङ्ख्या बोलेको जस्तो हो नि त, बुझ्नुभयो तपाईँले? अब यहाँको रिप्रेजेन्टेटिभले पनि उनीहरूको खास अधिकार चाहिँ माग्नु थालेछ भनेर चाहिँ उनीहरूलाई याद हुनु पऱ्यो नि त। त्यही कारण सरकारले प्रेसिडेन्टले पहिलाबाट चाल पाएर चाहिँ यहाँनिर फिफ्थ सेड्युलको पार्ट बी रुल 4 खेलिसकेको छ त्यहाँनिर, होइन? यो किन खेल्यो भन्दाखेरि चाहिँ यहाँको अधिकारलाई डेलिभर गर्नुको निम्ति। अब फिफ्थ सेड्युल कुरा आउँदैछ नि त, अन्त फिफ्थ सेड्युलको एउटा प्रोभिजन यहाँ लागिसकेको छ, बुझ्नुभयो? बेङ्गलमा फिफ्थ सेड्युलको प्रोभिजन चाहिँ ट्राइबलले गर्दा मात्रै लागेको होइन, ट्राइबलले गर्दा लागेको होइन, यहाँ चाहिँ पार्सली एक्सक्लुड एरिया छ भनेर लागेको ए।
अब यो यसको बहस अझै लामो जान सक्छ। यो ट्याग स्याग इत्यादिको कुराहरू निकाल्यो भने धेरै लामो अरू अरू भङ्गालोमा हामी जान सक्छौँ, त्यसलाई पछि बहसमा ल्याउँला।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
भनेपछि अहिलेलाई पहिलो कुरा त वार्ता अनिवार्य छैन, दोस्रो कुरा अच्छा,
होइन, वार्ता अनिवार्य छ, वार्ता अनिवार्य छैन होइन। मैले भन्नु खोजेको चाहिँ यो वार्ता अनिवार्य छैन भन्नु खोजेको होइन, वार्ता हुनुपर्छ, वार्तालाई हामी welcome गर्छौँ, तर वार्ताको निचोड त हामी देख्दैछौँ नि त यहाँनिर।
ओके।
तर वार्ता चाहिँ ठिक कुरामा हुनु पऱ्यो नि त।
अहिलेसम्म
वार्ता चाहिँ तपाईँले राख्छ, अघि भने जस्तै मुष्टमा राख्छ क्या, अन्त राख्छ, अन्त त्यो गोर्खाल्यान्ड निम्ति वार्ता भन्छ, गोर्खाल्यान्ड कहाँ हुने त, पहिला त्यो भन्नु पऱ्यो नि त। अब यहाँबाट हामी भन्दैछ संविधान अनुसार चाहिँ देखिन्छ कि गोर्खाल्यान्ड टेरिटोरियल रिजन चाहिँ त्यहाँ हुने सम्भावना छ डुवर्समा। अब यहाँ चाहिँ अब पार्सली एक्सक्लुड एरिया गरेर फिफ्थ सेड्युल छ, यो पहिला क्लियर गर्नु पऱ्यो, त्यहीँ वार्ता गर्नु पऱ्यो त।
ओके।
अब त्यहाँ कुरा क्लियरै छैन, एकदम फगी छ, अनि त्यहाँ वार्ता गरेर फेरि के हुन्छ, वार्ताको निचोड त किन हुँदैन नि त। त वार्ता चाहिँ हुनुपर्छ है, वार्ता is good.
अच्छा, हामीले निकै लामो गफ गऱ्यौँ होइन, बिचमा अरू सन्दर्भ पनि आयो, त्यतातिर हामी गएनौँ, स्ट्रिमलाइन गरेर कुराहरू लिएर आयौँ, वार्तादेखि कुरा सुरु गरेर वार्तासम्म सक्यौँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो वार्ताको कार्यक्रम हामीले बिचमा गर्नु छोडेदेखि धेरै मानिसहरूले गुनासो पनि गरे किन निरन्तर नगरेको भनेर।
मलाई पनि धेरैले धेरैले सोधे, हजुर, निरन्तर गरौँ, किनभने एउटा हामीले जुन प्रकारको वार्ताहरू गर्छौँ यहाँनिर एउटा युनिक कुरोहरू छ जसलाई जो कसैले छुएर अब यसलाई खुट्याउनु अनि ठिकै एउटा कुरो ल्याउनु, अलिकति मैले उ गरेको होइन, यसलाई यो हामी बोल्दै गरेको कुरालाई अप लानु खोजेको होइन, तर यसो कन्टेन्टै त्यसै खाले छ कि।
अब उपरान्त चाहिँ हामी निरन्तर गरौँ है। आज
अन्त यस्तो कुरोहरू चाहिँ सायद हाम्रो नेताहरूलाई, बुद्धिजीवीहरूलाई अनि लेखकहरूलाई या पढा लेखा मानिसहरूलाई चाहिँ एकदमै यो चाहिँ स्टेक होल्डर्सलाई चाहिने कुरो खोराकै हो चाहिँ
फ्लोरमा निरन्तर डिस्कोर्समा आइरहनु पर्ने कुराहरू हो खासमा है।
एकदम एकदम।
ल, आजलाई छुटौँ।
हुन्छ, हवस्, thank you very much.
हस्।